नमस्कार सबैलाई, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। र आज हामीले सी प्रोग्रामिङको इनपुट आउटपुट फङ्सन भन्ने पढ्छौँ, जुन चाहिँ वर्ल्ड वाइड त भनौँ लगभग लगभग सी प्रोग्रामिङ पढाइ हुने हरेक लेभलको लागि के छ त एकदम इम्पोर्टेन्ट छ। किनभनेदेखि हामीले कुनै पनि यस्तो प्रोग्राम बनाउँदैनौँ जहाँ हामीले जुन प्रोग्रामबाट चाहिँ युजरले इनपुट लिन नसकोस्। त्यस कारणले हामीलाई के चाहिन्छ त प्रोग्रामिङ राम्रो गर्नको लागि इनपुट र आउटपुट दुवैको नलेज चाहिन्छ। भन्नु खोजेको इनपुट पनि युजरले दिन सक्नु पर्यो र आउटपुट पनि लिन सक्नु पर्यो। त्यस कामको लागि हामीले के गर्छौँ त इनपुट र आउटपुट दुवै कुराहरू पढ्छौँ। र इनपुट आउटपुट भन्ने कुरा के हो म चाहिँ अब थोरै देरमा तपाईँहरूलाई विस्तारमा पढाउनेछु र यो एक्जाममा नि धेरै सोधिरहेको हुन्छ इनपुट र आउटपुटको बारेमा। त्यस कारणले चाहिँ यो लेसन चाहिँ तपाईँहरूले स्किप चाहिँ नगर्नु होला। यति भन्दै हामी के गर्छौँ त इनपुट आउटपुट फङ्सनतिर लाग्छौँ। त्यो बुझ्नुभन्दा अगाडि इनपुट आउटपुट फङ्सन बुझ्नुभन्दा अगाडि हामीले पहिले के बुझ्छौँ भन्दाखेरि इनपुट भनेको के हो, आउटपुट भनेको के हो, पहिले यति कुरा बुझ्नु होला। जस्तै तपाईँहरूले कम्प्युटरमा इनपुट डिभाइस पढ्नु भएको छ, आउटपुट डिभाइस पढ्नु भएको छ, प्रोसेसिङ पनि पढ्नु भएको छ। इनपुट डिभाइस भन्नाले तपाईँले के बुझ्नुहुन्छ? यस्तो डिभाइसेस हो जसले के गर्छ त हामीले युजरले दिएको कुराहरू के गर्छ त कम्प्युटरमा पुर्याउनुको लागि हेल्प गर्छ। अर उसले के गर्छ त इनपुट डिभाइसेसले हामीले दिएको डाटा उसले के गर्छ त कम्प्युटरमा स्टोर गर्छ। अर जस्तै यहाँनिर हेर्नु, थोरै म जुम गरिदिन्छु है, हेर्नु इनपुटमा के छ त म आफ्नै तरिकाले पढाइदिन्छु है। यहाँनिर इन छ एउटा टर्म, अर्को भनेको हाम्रो के छ त पुट। इन भनेको के हो? भित्र हो। पुट भनेको के हो त राख्नु हो के, बुझ्नुभयो कि भएन? हो, भित्र राख्नु हो। इनपुटको एक्ज्याक्ट मिनिङ के हो त भित्र राख्नु हो। हामीले कम्प्युटर सिस्टम पढ्दाखेरि के बुझाएको थियौँ त डाटाहरू इनपुट गर्नु हो, तर रियल मिनिङ बुझाएको थिएनौँ। रियल मिनिङ के रहेछ त भित्र राख्नु हो। के भित्र राख्नु हो त कम्प्युटर भित्र राख्नु हो। कम्प्युटर भित्र हामीले कहाँ राख्छौँ त डाटाहरू? ऱ्याममा राख्छौँ, हार्ड डिस्कमा राख्छौँ। भनेपछि इनपुट भनेपछि हामीले के बुझ्ने रहेछौँ त? अहिले जस्ट जेनरली हामीले अहिले सीमा गर्ने भनेदेखि इनपुटहरू हामीले ऱ्याममै राखिरहेको हुन्छौँ है, हार्ड डिस्कमा राख्ने कन्टेन्टहरू हामीले फाइल अपरेसन पढ्दाखेरि पढ्छौँ। तर अहिले यति कुरा बुझ्नु भन्दाखेरि इनपुट भनेको के हो? इनपुट भनेको हामीले युजरले वा कुनै पनि मान्छेले प्रोग्रामरले दिएको कुरा के गर्नु हो त ऱ्याममा राख्नु हो वा सिस्टमभित्र राख्नु हो। त्यसलाई हामीले के भन्छौँ? इनपुट भन्छौँ। अर्को हाम्रो के छ त आउटपुट। आउटपुटमा नि हेर्नु न दुईवटा कुरा छ है, यता हेर्नु त, एउटा आउट भन्ने छ, अर्को पुट भन्ने छ। आउट भनेको के हो? बाहिर। नेपाली लेखिदिरहेको छु है म फेरि। बाहिर के हो त? पुट भनेको राख्नु हो। हो, अब बाहिर कहाँ राख्छौँ त हामी? बाहिर भनेको ल्यापटपको लागि बाहिर भनेको के हो त? स्क्रिन हो। भनेपछि अब प्रिन्टर त यहाँ कुरो आउँदैन प्रोग्रामिङमा। आउटपुट डिभाइस भयो भए त के हुन्थ्यो त हाम्रो स्पिकर पनि पर्थ्यो, अरू डिफ्रेन्ट डिभाइसेसहरू प्लटर भयो, यो अरू पनि धेरै पर्थ्यो। तर हाम्रो के हुन्छ त जेनरली कम्प्युटर प्रोग्रामिङमा हेर्दाखेरि आउटपुट हाम्रो के हो त, के अरे सरी, हामीले लागि आउटपुट भनेको के हो त स्क्रिन हो। भनेपछि आउटपुट भनेपछि हामीले के भन्छौँ त स्क्रिनमा राख्ने कुरालाई आउटपुट भन्छौँ। तर कहाँबाट राख्छौँ त ऱ्यामबाट उठाएर राख्छौँ। भनेपछि इनपुट आउटपुट भन्ने चाहिँ खासमा के रहेछ त? एउटा पुरै बेस लेभलमा एकदम डिटेलमा जाँदाखेरि वा कोर लेभलमा इनपुट भनेको हाम्रो युजरका कुराहरू लगेर ऱ्याममा राख्नु हो अरू भित्र राख्नु हो। आउटपुट भनेको बाहिर स्क्रिनमा देखाउनु हो, कहाँबाट त ऱ्यामबाट निकालेर। ल अब हामी के गर्छौँ त इनपुट र आउटपुट फङ्सन चाहिँ डिटेलमा पढ्नेछौँ है। अब हेरौँ, अब चाहिँ हेरौँ त इनपुट फङ्सन भनेर चाहिँ के रहेछ एक्ज्याक्ट मिनिङ अब पढ्नेछौँ है हामी। ल अब चाहिँ सानो पारिदिउँ न होइन, आँखै तिरमिर भयो होला कि। Input means to provide the program with some data to be used in the program. ले के गरिरहेछ भन्दाखेरि इनपुट भनेको के हो त सर्टेन केही डाटा हो है। डाटा भनेको जे पनि हुनसक्छ, मैले पहिले पढाएको छु डाटाबेसमा, नाम पनि हुन्छ, नम्बर पनि हुन्छ, जे पनि हुनसक्छ। डाटा भनेको एउटा र फ्याक्ट हो जसलाई चाहिँ हामीले के गर्छौँ त प्रोसेस गरेर त्यसको कुनै एउटा मिनिङ निकाल्छौँ है। ल यति कुरा बुझ्नुभयो, यति कुरा बुझेपछि तपाईँहरूलाई धेरै इजी हुन्छ है। ल हेर्नु होला, भनेपछि इनपुट त बुझ्नुभयो, अब आउटपुट भनेको चाहिँ के रहेछ त? इनपुट भनेको के रहेछ त? प्रोग्राममा हामीले प्रोग्राम गर्नको लागि प्रोग्राममा के अपरेसनहरू वा प्रोसेसिङहरू पर्फर्म गर्नको लागि सर्टेन डाटा लिनु भनेको के हो त? इनपुट हो। र आउटपुट भनेको के रहेछ त? Output means to display data on screen or write the data to a printer or a file. अहिले यहाँनिर प्रिन्टरको कुरा चाहिँ म गर्दिनँ, किनभनेदेखि यदि तपाईँले आउटपुट प्रिन्टरमा गर्नु थाल्नुभयो भनेदेखि नि तपाईँको पैसा धेरै खर्च हुनसक्छ क्या। जस्तै तपाईँले कतिचोटि टेस्ट गर्नुपर्ने हुन्छ, आउटपुट राइट आछ कि छैन। अब प्रिन्टरले त कति प्रिन्ट गर्नुपर्ने हुन्छ हेर्नु न, अब पेपरै पेपर क्या, 500-600 पेपर त यत्तिकै सकिन्छ प्रिन्ट गर्दा गर्दै। अब किनभनेदेखि एउटा इरर आयो भने के गर्नुहुन्छ, त्यसलाई सल्भ गर्नुहुन्छ र फेरि टेस्ट गरेर के गर्नुहुन्छ त, आउटपुट हेर्नुहुन्छ। अब स्क्रिनमा भए त ठिकै छ, स्क्रिन त के हुन्छ त हामीले रियुज गरेर हुन्छौँ नि हो। तर प्रिन्ट गर्नुभयो भनेदेखि के हुन्छ त, आमामामा, जस्तै एउटा फिल्मकै कुरा गरौँ न, तपाईँले फिल्म स्क्रिनमा हेर्नुहुन्छ, के हुन्छ त, एउटै स्क्रिनले के हुन्छ त त्यो 2 घन्टाको फिल्म देखाइदिन सक्छ। तर तपाईँले त्यही फिल्मलाई प्रिन्ट गर्नुभयो भनेदेखि के हुन्छ त, एक एक सेकेन्डको के हुन्छ त नयाँ नयाँ प्रिन्ट गर्नुपर्ने हुन्छ। अब गर्नु त 1 मिनटमा के हुन्छ त 60 सेकेन्ड हुन्छ, लगभग लगभग 60वटा प्रिन्ट आउने भयो। अब मानौँ कति घन्टाको फिल्म हुन्छ, 3 घन्टाको हो। अब 3 घन्टामा कति पाना प्रिन्ट हुने भयो, एउटा फिल्म हेर्दा त यो हालत छ। अब 5-6वटा फिल्म हेर्नुभयो भनेदेखि कति होला त, अब अन्दाज गर्नु है हो। त्यस कारण मैले यहाँनिर प्रिन्टरको कुरा किन गरिनँ, अब बुझ्नुभयो है, हामीसँग त्यति बजेट पनि छैन है। र पहिले पहिले युज हुन्थ्यो प्रिन्टरमा, अहिले जेनरली स्क्रिनमा नै युज हुन्छ है। ल भनेपछि इनपुट भनेको त बुझ्नुभयो, प्रोग्राम गर्नको लागि जुन डाटा इनपुट के अरे युजरले हाल्छ नि त्यसलाई हामीले के भन्यौँ त एज अ इनपुट भन्यौँ। तर आउटपुट भनेको के रहेछ त, जुन हामीले हाम्रो डाटाहरू प्रोसेस गरेपछि जुन कुरा स्क्रिनमा देखाउँछौँ नि त्यो भनेको के रहेछ त, आउटपुट रहेछ। हेर त, output means to display data on screen हो। आउटपुट भनेको के हो त, जुन डाटा स्क्रिनमा डिस्प्ले हुन्छ नि त्यसलाई हामीले के भन्छौँ त, आउटपुट भनिरहेको हुन्छौँ। म चाहिँ थोरै ब्राइटनेस कम गर्छु है, मलाई अलिक गाह्रो भयो है, ब्राइटनेस थोरै घटाउँछु है, धेरै भयो जस्तो छ। ओहो 100% रहेछ त, अनि आँखा त तिरमिर भइहालोस् त आफ्नो त। ल यति चाहिँ राखेँ है मैले। अब हेरौँ त, यति कुरा त बुझ्नुभयो। अब हेरौँ त, C programming language provides many built in function to read any given input and to display data on screen where there is need to output the result. हेर्नु सेन्टेन्स लामो छ तर कुरा के छ त, क्लियर एन्ड सिम्पल छ। सी प्रोग्रामिङमा हामीसँग के छ त, प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीसँग इनबिल्ट फङ्सन छ। इनबिल्ट भनेको जस्तो मैले कुरा गरेको थिएँ नि पहिले, जस्तै हामीले कुनै पनि मोबाइल किन्छौँ, मोबाइल किन्ने बेला हामीसँग के हुन्छ त, सर्टेन एपहरू इनबिल्ट हुन्छन् अर अपरेटिङ सिस्टमसँगै जोडिएर आउँछन् कि। जस्तै तपाईँको क्यामेरा भयो, हुन त अब तपाईँ सेल्फीको लागि छुट्टै क्यामेरा डाउनलोड नै गर्नुहुन्छ, केटीहरूले धेरै गर्छन्, छुट्टै कुरो, केटाहरूलाई पनि अहिले त केटाहरू पनि खतरै भएको छन् है। जस्तै क्यामेरा भयो, भिडियो प्लेयर भयो होइन, अर्को इन्टरनेट ब्राउजर भयो, जस्तै ग्यालरीको लागि भयो, के हुन्छ त पहिलेदेखि नै एप्लिकेसन दिया हुन्छ। त्यो एप्लिकेसन हामीले के भन्छौँ, इनबिल्ट भन्छौँ। तर जुन हामी बाहिरबाट हाल्छौँ नि एक्स्ट्रा एप्लिकेसनहरू, जस्तै के भयो त एमएक्स प्लेयर भयो, भिडियो प्लेयर भयो, फोटो एडिटर चाहियो नि होइन, सेल्फी, अब सेल्फी खिचेपछि हल्का अब कपाल सपाल रङ्गाउनको लागि चाहियो, धेरै कुराको लागि चाहियो। जुन एक्सटर्नल कुराहरू हाल्छौँ नि त्यो बाहेकका जति पनि हाम्रो फङ्सनहरू छन्, मैले भन्न खोजेको एउटा प्रोग्रामिङ वा एउटा मोबाइलमा सफ्टवेयर लोड गर्दाखेरि वा एउटा अपरेटिङ सिस्टम लोड गर्दाखेरि जति पनि कुराहरू पहिलेदेखि दिया हुन्छ नि त्यो सबै के हो त, इनबिल्ट हो क्या हो। सिमिलरली हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले युजरले नबनाइकन जति कुराहरू पनि पहिल्यै दिएको हुन्छ नि त्यो सबै के हो त, इनबिल्ट हो। र के के कुराहरू इनबिल्ट हुन्छ त, मिनिमम इनपुट र आउटपुटका कुराहरू के हुन्छ त, सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा बाई डिफल्ट हामीलाई पहिलेदेखि दिएको हुन्छ, जसको हेल्पले हामी के गर्न सक्छौँ, युजरबाट इनपुट लिन सक्छौँ, त्यसलाई प्रोसेस गरेर स्क्रिनमा आउटपुट पनि देखाउन सक्छौँ। यति कुरा चाहिँ हामीले के गर्न सक्छौँ त, इनबिल्ट फङ्सनको मद्दतले हामी आरामले गर्न सक्छौँ। अब हामी हेरौँ, सबसे सुरुमा हामीलाई के फङ्सन दिएको छ, स्क्यानएफ एन्ड प्रिन्टएफ फङ्सन। र हेरौँ यो फङ्सन भन्ने कुन लाइब्रेरीको हो त, हेर्नु त्यहाँनिर त standard input output header file, हेर्नु न, standard input output header file भनेको के हो त, stdio.s। यी तल हेर्नु नि यहाँनिर हो, यो जुन हाम्रो stdio.h भन्ने छ नि, हो त्यो के हो त? यसको रियल नाम के रहेछ त? Standard input output header file, जसलाई हामीले के गर्छौँ त stdio.h भनेर लेखेर आउँछौँ। यसले के गरे हुन्छ त? Contains the definition of function printf and scanf हो। हाम्रो stdio.h ले के गरेर हुन्छ त? प्रिन्ट कसरी गर्ने र स्क्यान कसरी गर्ने कुराहरू के गरेर हुन्छ त? stdio.h भन्ने हेडर फाइलले स्टोर गरेर राखेको हुन्छ वा त्यसले के जाने हुन्छ त? यो इन्स्ट्रक्सन हामीले युज गर्यो भनेदेखि प्रिन्ट र स्क्यान गर्न सक्छौँ भन्ने कुरा उसले आफैले थाहा पाइरहेको हुन्छ। र तलको लाइनमा के गरिरहेको छ त? Which are use to display output on screen and take input from user. यो त मैले फेरि दोहोऱ्याएर भनिराख्नु परेन है। ल अब हामी ल्याबतिर जाऊँ है। ल्याबतिर भनेको दौडेर घरतिर जाने होइन नि फेरि हो। के गर्छौँ त हामी अब इनपुट आउटपुट फङ्सन युज गर्छौँ र इनपुट युज गरेर युजरबाट इनपुट लिन्छौँ वा हामीले नर्मल क्लाइन्टबाट इनपुट लिन्छौँ र हामी के गर्छौँ त त्यसलाई प्रोसेस गरेर स्क्रिनमा आउटपुट देखाउँछौँ। ल मैले ल्याब खोलेँ है। ओहो कडा। ल मैले यसलाई क्लोज गरेँ। ल मैले के गरेँ त नयाँ खोलेँ है। ल के गरौँ त एउटा सानो प्रोग्राम हामी लेख्दै जाऊँ है। के गरेँ त मैले ह्याच इन्क्लुड stdio.h। यो भनेको के हो अब थाहा पाउनु भयो होला होइन, स्ट्यान्डर्ड इनपुट आउटपुट .h भनेर हो। अब हामी के गर्छौँ त void main। ल अब यहाँनिर इन्टिजर डिफाइन गरौँ। मैले के गरेँ त इन्टिजरमा मैले त प्रोग्राममा एज राखेको थिएँ, यहाँनिर एजै राखिदिउँ त। ल एज राखिदिएँ, अरू के राखेँ त रोल नम्बर। यहाँनिर मैले अन्डर स्कोर किन दिएँ, किनभनेदेखि किवर्डमा हामीले स्पेस दिन मिल्दैन है। यसको लागि मैले किवर्डको बारेमा छुट्टै भिडियो बनाएको छ, त्यो भिडियो हेर्ने भयो भनेदेखि मात्र बुझ्नुहुन्छ है। ल रोल नम्बर राखेँ होइन। अब हामीले के गर्छौँ, यस सेभ गर्नु त पऱ्यो है। र सेभ गर्ने बेला चाहिँ के गर्नु होला त, ए .cpp मा सेभ भएछ है, सरी है, मैले कन्ट्रोल ए गरेँ, कपी गरेँ। सेभ गर्ने बेला मैले हतार हतारमा .cpp मा सेभ गरेँ, जसले के गर्दैन त भोइड मेनलाई रेकग्नाइज गर्दैन। यसको लागि इन्टिजर मेन चाहिन्छ। त्यो कुरा पछि हामी फङ्सन पढाउने बेला कुरा गर्छौँ है, किनभनेदेखि रिटर्नको कन्सेप्ट चाहिन्छ, त्यसको लागि अहिले तपाईँलाई गाह्रो हुनसक्छ है। ल मैले केमा चेन्ज गरेँ त्यसलाई .c मा राख भनेर भने, नाम के राखिदिएँ त इनपुट फङ्सन, जे राख्ने नि पाइयो है। म चाहिँ खोज्न सजिलो होस् भनेर इनपुट राखिदिएँ है, इनपुट फङ्सन भनेर राखेँ है। ल अब मैले के गरेँ त इन्टिजर एज र रोल नम्बर। योभन्दा अगाडि हामीले के गरेका थियौँ त भेरिएबल यसरी डिफाइन गरेका थियौँ र एज इक्वल्स टु के गरिरहेको थियौँ त हामी डाइरेक्ट, जस्तै मेरो कति छ त रियल एज त नभनौँ, जस्तै स्विट 16 मैले राखिदिएँ है। हामीले के गरेका थियौँ त यसरी म्यानुअली यसरी कन्सट्यान्टहरूको भ्यालु डिफाइन गरिरहेका थियौँ। तर अब हामी के गर्छौँ भन्दाखेरि के गर्छौँ त युजरसँगै इनपुट माग्छौँ र रियल टाइम बाइडिरेक्सनल कम्युनिकेसन गराउँछौँ। र यहाँनिर चाहिँ थोरै कुरा म चाहिँ फेरि भन्न मन लाग्यो एकछिन है, पहिला प्रोग्राम बनाऊँ अनि भन्छु है। जस्तै तिमीहरूलाई के लागिरह होला भन्दाखेरि प्रिन्टएफ र स्क्यानएफमा कुन चाहिँ इनपुटको लागि हो कुन चाहिँ आउटपुटको लागि हो भनेर कसरी थाहा पाउने है। जस्तै तिमीहरूलाई थाहा छ इनपुट र आउटपुट डिभाइस त पढेछ होला, पक्कै त पढायो होला है, मैले त्यो गेस गरेँ। अब तिमीलाई प्रिन्टर र स्क्यानरमा भन्यो भनेदेखि कुन चाहिँ आउटपुटको लागि हो कुन चाहिँ इनपुटको लागि हो भन त। स्क्यानरले के गर्छ इनपुट लिन्छ, प्रिन्टरले के गर्छ आउटपुट फाल्छ। सिमिलरली यहाँनिर हाम्रो के हुन्छ त स्क्यानएफ भन्ने फङ्सन, स्क्यानएफ भन्ने फङ्सनले के गर्छ त हाम्रो त्यसले इनपुट स्क्यान गर्छ क्या, र प्रिन्टरले के गर्छ त त्यसलाई प्रिन्ट गर्छ और आउटपुट फाल्छ। यति त थाहा हो नि हो। स्क्यानर र प्रिन्टरकै कन्सेप्टमा बेस भएर हाम्रो यो स्क्यानएफ र प्रिन्टएफ भन्ने फङ्सन चाहिँ बनाइएको हो है। अब चाहिँ सजिलो भयो होला नि। अब प्रिन्टएफ भनेर त तपाईँलाई थाहा भयो कि भएन? प्रिन्टर भनेको आउटपुट जस्तै भयो, स्क्यानएफ भनेको इनपुट जस्तै भयो। ल मैले यहाँनिर के गरेँ त अब तिमीहरूको हामीले जस्तै के पढाएको छौँ त कलेजतिर, जस्तै सुरुमा इनपुट हुन्छ हो, त्यसपछि प्रोसेसिङ हुन्छ इनपुट सरी, त्यसपछि के हुन्छ त प्रोसेसिङ कम्प्युटरमा, र हाम्रो के हुन्छ त आउटपुट हुन्छ हो। हामीले यसरी पढाएको छौँ, तर प्रोग्रामिङमा हाम्रो के हुन्छ भन्दाखेरि थोरै डिफ्रेन्ट हुन्छ। मैले भन्न खोजेको के हो त इनपुट, प्रोसेसिङ र आउटपुट नै हुने हो, तर हाम्रो सुरुमा के हुन्छ त यहाँनिर आउटपुट हुन्छ है। आउटपुट, इनपुट, प्रोसेसिङ अनि फेरि आउटपुट हुन्छ। यस्तो फर्म चाहिँ हुन्छ है। अब यो किन हुन्छ म तिमीहरूलाई के गर्छु त देखाएरै बुझाउँछु है। यसरी तिमीहरूलाई अचम्म लागेर होला सुरुमै आउटपुट कसरी हुन्छ, दाइले किन सुरुमै आउटपुट राख्नुभयो होइन? खास हुने त इनपुट, प्रोसेसिङ र आउटपुट त हो, तर सुरुमै आउटपुट हुन्छ है। एउटा एक्स्ट्रा के हुन्छ त आउटपुट सुरुमै हुन्छ। त्यो किन? एउटा हामी फङ्सन गर्छौँ र हामी बुझ्दै जान्छौँ है। सरी, ल मैले के गरेँ त यहाँनिर प्रिन्टएफ, मैले के गरेँ त what is your age slash n नयाँ लाइनमा आयो हो होइन, दामी हुन्छ नि। ल हो, मैले के गरेँ त्यो इनपुट लिएँ है, भयो कि भएन? जस्तै तिमीले यसरी नै पत्ता लगाउन सक्छौ, ठ्याक्कै डेट अफ बर्थ इन्टर हान्दाखेरि के होस् त, डेट अफ बर्थ हान्दाखेरि चाहिँ एज क्यालकुलेटर, एज नै क्यालकुलेट हुने हामी के गर्न सक्छौँ त्यसरी पत्ता लगाउन सक्छौँ। त्यो चाहिँ हामी नेक्स्ट प्रोग्राममा गरौँला। अहिले चाहिँ सिम्पली हामी कसरी चाहिँ इनपुट लिन्छौँ त्यो कुरामा फोकस गरौँ। नेक्स्ट प्रोग्राममा हामी के गर्छौँ त बिस्तारै बिस्तारै हामी के गर्छौँ त आफ्नो रेन्ज बढाउँदै जान्छौँ, आफ्नो स्किलहरूलाई डेभलप गर्दै जान्छौँ है। हो, मैले के गरेँ यहाँनिर स्क्यान एफ गरेँ हो। यहाँनिर चाहिँ हाम्रो अहिले प्रोसेसिङ चाहिँ गर्दैनौँ हामी है। ल स्क्यान एफ यहाँनिर पर्सेन्टेज डी, पर्सेन्टेज डी किन राखेँ? पर्सेन्टेज डी कहाँ युज हुन्छ याद गर त इन्टिजरमा। र एज हाम्रो अहिले के छ त इन्टिजर छ है, त्यस कारण मैले के युज गरेँ त अहिले पर्सेन्टेज डी। र यहाँनिर हामीले के गर्छौँ त एम्पर्सेन्ट एज भन्छौँ है। किन भन्दाखेरि हामीले यहाँनिर एज भनेर डिफाइन गरेका छौँ है। तिमीहरूले सोचिरह दाइ हामीले प्रिन्ट गर्ने बेला त एन्ड ल्याएको थिएनौँ, तर यहाँनिर एन्ड चाहिँ किन राख्यौँ के हो? इनपुट र आउटपुटको लागि छुट्याउनुको लागि के गरेँ त एउटा एक्स्ट्रा सिम्बल युज गरेँ क्या। जब हामीले यहाँनिर एम्पर्सेन्ट युज गर्छौँ नि यो एन्ड भन्ने सिम्बल, यसले के गर्छ भन्दाखेरि मेमोरीको एड्रेस याद गरेर बस्छ क्या। जस्तै तिमी घर जानु पऱ्यो भनेदेखि मानौ तिम्रो घर कहाँ छ त, तिमीलाई थाहा छ मेरो घर यस्तो छ भनेर, मेरो घर यहाँ छ भनेर मैले भन्न खोजेको। जस्तै तिम्रो घर कहाँ छ भन्ने कुरा तिमीलाई के हुनुपर्छ त पहिले त्यो गाउँको नाम थाहा हुनुपर्छ क्या। जस्तै गाउँ त नभनौँ, घर के को, जस्तै तिमी कोटेश्वरमा छौ है अहिले, मानौ कोटेश्वर तिमीलाई घर छान्नु छ भनेपछि तिमीलाई बाटो थाहा हुनुभन्दा नि अगाडि पहिले के थाहा हुनुपर्छ त मेरो घर सातो बाटो वा कलङ्कीमा छ भनेर थाहा हुनुपर्छ। त्यो थाहा भयो भने के हुन्छ त ड्राइभरले आफै लिएर जान्छ क्या तिमीलाई। तिमीले भनिदिन्छौ नि दाइ मलाई चाहिँ कोटेश्वरमा रोक, ए सरी मलाई चाहिँ सातो बाटोमा रोकिदिनु भनेपछि उसले के गर्छ त आफै रोकिदिन्छ। तिमीलाई बाटो थाहा हुनु जरुरी छ छैन नि हो। तिमी के गर्छौ त आरामले बस्छौ, त्यति भए मात्र पुग्छ। सिमिलरली यो एमर्सनले के गर्छ भन्दाखेरि तिम्रो भेरिएबल तिमीले भ्यालु चाहिँ कहाँ राखेका छौ, ऱ्यामको कुन ठाउँमा राखेका छौँ वा मेमोरीको कुन चाहिँ लोकेसनमा राखेका छौँ त्यो याद गर्ने काम कसले गर्छ त एमर्सेन्ट भन्ने सिम्बल राख्यो भने यसले त्यो काम गर्छ। अब हामी के गर्छौँ त print f your age is percentage d। Percentage d किन? पर्सेन्टेज डीले त फर्स्ट त पर्सेन्टेज भयो भने यसले के बुझ्छ त यसले डिस्प्लेको लागि के गरिरहेको हुन्छ त हाम्रो सर्टेन स्पेस रिजर्भ गरिरहेको हुन्छ है। हो, यति कुरा त थाहा छ तिमीहरूलाई। अब यहाँनिर हामीले के गर्छौँ त यहाँनिर एज हाल्छौँ है। एज किन त हामीले एज डिस्प्ले गरिरहेछौँ अहिले हामीले रोल नम्बरको बारेमा कुरा गरेको छैनौँ। अब हेरौँ के हुन्छ है हाम्रो। ए what is your age भनेर सोध्यो, मैले के हाने त 55 वर्ष हाल्दै है। ल इन्टर हाने, उसले के गर्यो त your age is 55 हाल्यो। अब यहाँ हेर त हाम्रो के भइरहेको छ त अहिले प्रोसेसिङ हाम्रो भएको छैन है। सुरुमा के छ त यो आउटपुट हो, हाम्रो के हो त यो आउटपुट हो। यो के हो त हाम्रो इनपुट हो। यो के हो त हाम्रो फेरि आउटपुट हो। हो ल मैले कमेन्ट गरेँ है। भनेपछि के हुन्छ त सुरुमा आउटपुट त दिनै पर्यो, इनपुट अनि आउटपुट। यहाँ बिचमा मैले प्रोसेसिङ छुट्याएको छ। प्रोसेसिङ हामी के गर्छौँ त पछि नेक्स्ट भिडियोमा। यहाँनिर हामीले के गर्छौँ त, यहाँनिर ठ्याक्कै डेट अफ बर्थ हाल्न भने र हामीले के गर्छौँ त त्यसको कति एज हो त्यो क्यालकुलेट गरेर हामीले के गर्छौँ त उसलाई दिन्छौँ। त्यस्तो खालको प्रोग्राम बनाउने छौँ। ल अब हेर्दै जाऊँ। ल अब मैले के गरेँ त यसलाई कमेन्ट हानिदिएँ है। ल कमेन्टको लागि मैले छुट्टै भिडियो बनाइसकेको थिएँ, त्यो हेर्नु होला। अब मैले कमेन्ट हानिदिएँ भने के हुन्छ त, अब यहाँनिर सुरुमा इनपुट भयो, लास्टमा आउटपुट भयो। जुन हाम्रो के हुन्छ त कम्प्युटरमा हामीले कम्प्युटर सिस्टममा यस्तो कामहरू चाहिँ भइरहेको हुन्छ, इनपुट, प्रोसेसिङ र आउटपुट। अब मैले कम्पाइल गरेर एक्जिक्युट गरेँ, हेर न यहाँनिर के छ त, अब के छ के छ के, तिमीलाई गाह्रो भयो कि भएन? जस्तो मैले यहाँनिर 5 हानेँ के, अब मैले 5 त हालेँ, तर के को लागि डाटा मैले यहाँ के गरिरहेको छु त डाटा इनपुट दिइरहेको छु, तर मलाई थाहा छैन कि के को लागि चाहिँ डाटा दिइरहेको छु। नाम के अरे नम्बरको लागि हो, एजको लागि हो कि मेरो सिम्बल नम्बरको लागि हो, केही पनि थाहा छ छैन नि। अब मैले के हान्थेँ त्यहाँनिर 5 हालिदिएँ। अब उसले लास्टमा के भन्यो त your age is 5। अब तिमीलाई गाह्रो भयो कि भएन? इन्टर गर्ने बेला तिमीलाई थाहा नै छैन के को लागि भ्यालु हालिरहेको छौ, के को लागि छैनौ। यहाँ पो एउटा मात्र छ। पछि पछि तिम्रो के हुन्छ त 15-20 वटा तिमीले डाटा युजरबाट इनपुट लिनुपर्ने हुन्छ। त्यति बेला के गर्छौँ त लास्टै कन्फ्युज हुन्छ कि हुँदैन? जस्तो मैले यहाँनिर के गरेँ त अर्को पनि जस्तो यहाँनिर एजको लागि छैन पखमै। अब म के गर्छु त एक्स्ट्रा थोरै थपिदिन्छु, के को लागि त एज भन्दा what is your roll number, roll number भयो हो। यहाँ एजको ठाउँमा के हाल्ने त मैले रोल नम्बर है, ROLL number. एजको ठाउँमा के हाल्छु त यहाँ रोल नम्बर। ल हेरौँ त अब आउटपुट हेर, what is your age अहिले सोधिरहेको छ है। अहिले मैले के गरिरहेको छु त सुरुमा आउटपुट, इनपुट, प्रोसेसिङ र आउटपुटको अर्डर फलो गरिरहेको छु। त मैले यहाँनिर 35 हालेँ है हो। अब उसले के सोधिरहेको छ, what is your roll number. मैले रोल नम्बर कति हो मेरो, 1 हो है, साँच्चीकै 1 हो मेरो। ल मैले इन्टर हानेँ, उसले के गर्यो त your age is 35, ए यो एज is नै भएछ सरी, यहाँनिर रोल नम्बर चेन्ज गरौँ है, नयाँ लाइन हानिदिउँ न। ल भयो है। के गरेँ होइन, नयाँ लाइनमा चाहिँ डिस्प्ले होस् भनेर मैले के गरेँ त छुट्याइदिएको है, राम्रो देखियोस् भनेर है। ए what is your age मैले कति हाने त 35 हाने, रोल नम्बर 1 हालेँ। उसले के गरिरहेको छ त your age is 35 भन्यो, यो रोल नम्बर is 1 भनेर भन्यो। अब म के गर्छु त यो आउटपुट हटाइदिन्छु है सुरुको। किन भन्दाखेरि जेनरली त हाम्रो कम्प्युटरमा सुरुमा के हुन्छ त हाम्रो इनपुट हुन्छ नि, सरी। ल अब हेरौँ मैले के गरेँ त्यो कम्पाइल गरेँ है। अब हेरौँ यहाँ हेर यस्तो ब्ल्याक स्क्रिन मात्र आयो, माने जुनसुकै कलरको आयो। अब तिमीले के हाल्नु, अब एज हाल्ने हो कि रोल नम्बर हाल्ने, तिमीलाई कसरी थाहा हुन्छ? मैले जस्तै 45 हालेँ, 18 हालेँ, यहाँनिर 18 हालेँ। अब म के हाल्छु त्यहाँनिर 15 हाल्छु। अब दुईवटा नम्बर हालेँ है मैले। अब कुन के हो कुन के हो मलाई कसरी थाहा हुन्छ? हेर न लास्टमा भन्यो your age is 18 रे, यो रोल नम्बर is 15। म के गर्न सक्छु त सुरुमा मिस्टेकली रोल नम्बर हालिदिन्छु, पछि एज हालिदियो भने के हुन्छ त हाम्रो आउटपुट रङ आउन सक्छ। त्यसकारण हामी के गर्छौँ त सुरुमा आउटपुट गर्छ, आउटपुट देखाउँछौँ, त्यसपछि इनपुट, प्रोसेसिङ अनि आउटपुट गर्छौँ है। ल त्यस कारणले के गर्छौँ त सुरुमा स्क्रिनमा डिस्प्ले दिने, इनपुट, फेरि डिस्प्ले, इनपुट अनि प्रोसेसिङ गरेर लास्टमा एउटा आउटपुट दिने है। यस्तो सिक्वेन्स चाहिँ हामीले फलो गरिराख्नुपर्छ है। ल अब पो थाहा हुन्छ त हामीलाई। मैले कति हालेँ त 19 हालेँ, रोल नम्बर 5 हो। अब पो थाहा भयो त उसले मसँग आफ्नो उमेर सोधेको थियो, रोल नम्बर सोधेको थियो। यस्तो भयो भने के हुन्छ त डाटाको एकुरेसी बढ्छ है। त्यस कारणले के गर्ने त आउटपुट दिने अनि इनपुट माग्ने, आउटपुट दिने इनपुट माग्ने, बिचमा प्रोसेसिङ हुन्छ र लास्टमा आउटपुट हुन्छ। यति कुरा मात्र फरक हुन्छ हाम्रो प्रोग्रामिङको सिक्वेन्समा। ल आजलाई यति भन्दै म बिदा माग्न चाहन्छु।